हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कक्षामा हजुरहरू आउनुभएको छ। आफ्नो बहुमूल्य समय निकालेर केही कुरा सिक्न पाइन्छ, केही कुरा बुझ्न पाइन्छ कि भनेर यहाँहरू आउनुभएको छ। धेरैजना साथीहरू हाम्रो पुरानो पनि हुनुहुन्छ र केही साथीहरू नयाँ पनि हुनुहुन्छ। नयाँ पुराना यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। र यदि हजुरहरू पहिलोचोटि हाम्रो क्लासमा हुनुहुन्छ भने यहाँहरूले केही जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ हाम्रो बारेमा। साथै हाम्रो पुरानो कक्षा लिइरहने साथीहरूलाई त जानकारी पनि छँदैछ। हजुर आउनुभयो यो दुई दिनको कक्षामा। विशेष गरी हामी फ्री वेबिनार आज र भोलि रहन्छ। हजुर आज भोलि निर्धक्कसँग आएर पढ्न पाउनुहुनेछ र पर्सिदेखि हाम्रो पेड क्लास सञ्चालन हुनेछ आइतबारदेखि। तर त्यो दिन भए पनि हजुर केही कुरा सिकेर जानुहुन्छ। यहाँ हजुर यहाँ आउनुभएको समयको पुरा पुरा मूल्य प्राप्त हुन्छ। केही कुरा भयो भने जान्ने बुझ्ने अवसर हजुरलाई प्राप्त हुनेछ। त्यही भएर आज र भोलि कक्षामा सक्रिय रूपमा सहभागी भएर हजुर बस्ने र साथसाथै हजुरलाई इच्छा लागेछ भने धेरैजना साथीले एडमिसन प्रक्रिया पुरा गरेर अगाडि बढिसक्नुभएको छ। हजुर पनि अगाडि बढ्न सक्नुहुन्छ। यहाँले आफ्नो कुराहरू हो, यहाँले कसरी गर्ने भन्ने कुरा। र हामी सुरु गरौँ। अब आजको कक्षा हामी सुरु गर्छौँ। यसमा मैले यहाँ सेयर पनि गर्दैछु। सेयरबाट हजुरले यहाँ हेर्न सक्नुहुनेछ। हजुर, सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। हाम्रो नेपाल ज्योतिष.com द्वारा आयोजित यो फ्री वेबिनार कक्षा आज र भोलि सञ्चालन रहनेछ। साथै पर्सिबाट हाम्रो पेड कोर्स यो 21 days advance professional numerology consultant भन्ने कोर्स सञ्चालन हुन्छ। यसका लागि मलाई जिम्मेवारी दिएको छ र मेरो अध्ययन आचार्यसम्मको हो भने अङ्क ज्योतिषमा पनि प्र्याक्टिसनरको रूपमा अथवा प्र्याक्टिसनरको रूपमा काम गर्ने र यो कक्षा पनि सञ्चालन विगत 3 वर्षदेखि न्युमरोलोजी सम्बन्धी पनि कक्षा सञ्चालन गर्दै आएको छु र ज्योतिष शास्त्रको त अगाडिदेखि नै हामी गरिरहेका छौँ। र हामीलाई प्राविधिक रूपमा नेपाल ज्योतिष परिषद काठमाडौँले सहयोग गरेको छ भने आयोजक संस्थाका रूपमा नेपाल ज्योतिष.com र एचएस फाउन्डेसन नेपाल रहनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ हाम्रो कक्षामा यहाँहरू आउनुभयो र विशेष गरी हाम्रो यो संस्थाबाट नेपाल ज्योतिष.com द्वारा विशेष गरी फलित ज्योतिष कक्षा डिप्लोमा लेभल अथवा बेसिकदेखि डिप्लोमासम्मको अनि एडभान्स फलित कोर्सहरू, प्रोफेसनल वास्तु कोर्स हुन्छ हाम्रो बेसिकदेखि एडभान्ससम्मको, अनि न्युमरोलोजी कोर्स बेसिकदेखि एडभान्ससम्मको हुन्छ। यी हाम्रा मुख्य भए र कहिलेकाहीँ ग्रुप बन्दाखेरि अरू कर्मकाण्ड सम्बन्धी विषय गुरुहरू हुनुहुन्छ अनि त्यसपछि अरू भगवद् गीता लगायतका कक्षाहरू, संस्कृत भाषा कक्षा पनि हाम्रो हुने गरेको छ। व्यक्ति कहिलेकाहीँ माग अनुसार पनि हाम्रो ग्रुपहरू बन्दाखेरि हामी अभ्यास कक्षाहरू सञ्चालन गर्छौँ। अब आजको विषय रहेको छ हाम्रो अङ्कशास्त्र। के हो त यो अङ्कशास्त्र भन्ने सन्दर्भमा हजुरहरूलाई केही कुरा जानकारी छ हजुरलाई भने जो व्यक्ति नयाँ हुनुहुन्छ उहाँहरूले पनि यसलाई बुझ्नुपर्छ कि वास्तवमा अङ्क हामीले सुन्दाखेरि देख्दाखेरि 1 2 3 4 यही हो भन्ने कुरा गर्छौँ। 1 2 3 4 5 6 7 8 9 सम्म हुन्छ, फेरि 0 हुन्छ। यसरी नै यो क्रम छ अथवा 0देखि 9 सम्म र यिनै अङ्कहरू नै जति अङ्कमा पनि यिनै अङ्क प्रयोग गरिन्छ। अब सुरु सुरुमा यदि हजुर हुनुहुन्छ भने यो अङ्कले पनि हामीलाई असर गर्छ, अङ्क ज्योतिष पनि हुन्छ भन्दा मान्छे हाँस्नुहुन्थ्यो, होइन यो 1 छ 2 छ यसले पनि के हुन्छ, यो अङ्क ज्योतिषले काम गर्छ, यो के गर्छ भनेर मान्छेहरूले भन्नुहुन्थ्यो। तर तिनै व्यक्तिहरूको जब अङ्क कुण्डलीबाट उहाँले प्रयोग गरेको नम्बरबाट उहाँको भाग्य भविष्य हेरियो, ग्रहको अवस्था अङ्कको अवस्था हेरियो, त्यसपछि उहाँ छक्क पर्नुभयो, भने यो त के रहेछ, हामी त नबुझेको रहेछ, नजानेको रहेछ, यस्तो पनि हुँदो रहेछ र भन्ने कुराहरू गर्नुभयो। त्यस कारणले सुरुमा सुन्दाखेरि बुझ्दाखेरि होइन यो 1 2 3 यसले पनि केही गर्छ र भन्ने कुराहरू वास्तवमा गरिन्छ। यहाँ यदि नयाँ हुनुहुन्छ भने हजुरलाई पनि यस्तो लाग्न सक्छ, अनि अङ्कले पनि काम गर्छ र के चाहिँ गर्छ यसले? अङ्क त एउटा लेख्ने कुरा हो, एक लेख्ने हो, दुई लेख्ने हो, तिन लेख्ने हो, त्यसले के चाहिँ असर गर्छ र डायल गर्ने हो, हामीले कहीँ प्रयोग गर्ने हो, त्यसको पनि कहीँ असर हुन्छ र भन्ने लाग्न सक्छ हजुरलाई। तर वास्तवमा अङ्क ज्योतिषले भन्छ कि वास्तवमा प्रत्येक अङ्कको एउटा ऊर्जा हुन्छ, एउटा भाइब्रेसन हुन्छ। त्यो इनर्जी र भाइब्रेसनले गर्दा हाम्रो जीवनमा त्यसले प्रभाव पारिरहेको हुन्छ। हाम्रो जन्ममितिले, हाम्रो प्रयोग गरेको नम्बरले, यी दुईटै कुराले हामीलाई असर गरिरहेको हुन्छ, हामीलाई प्रभाव पारिरहेको हुन्छ। अब यदि यसलाई बुझ्ने कि नबुझ्ने त्यो हाम्रो कुराहरू भयो। अङ्क ज्योतिषले यही भन्छ कि म तपाईँसँग कुरा गर्न चाहन्छु, म तपाईँको बारेमा बताउन चाहन्छु, तपाईँसँग एउटा कम्युनिकेसन इस्ट्याब्लिस गर्न चाहन्छु भन्ने कुराहरू गर्छ। अब यदि यसलाई हामीले बुझ्ने हो भने पक्कै पनि जीवनमा अझ राम्रो कुराहरू गर्न र जीवन बुझ्न सजिलो हुन्छ। हेर्नु त, वास्तवमा प्रत्येक अङ्कहरूको विभिन्न ग्रहसँग ऊर्जा सम्बन्ध रहेको हुन्छ र यसले हामीलाई प्रभाव पार्छ। हामी यही कुरा बुझ्छौँ कि वास्तवमा अङ्कले हामीले हाम्रो जन्ममितिले हामीले प्रयोग गरेको अङ्कले जति पनि अङ्कहरू छन् ती अङ्कले हामीलाई असर गरिरहेको हुन्छ। त्यही कुरा वास्तवमा अङ्क ज्योतिषमा गरिन्छ। म थोरै यहाँहरूलाई यसको थोरै परिचयको बारेमा के कुरा गर्छु, अङ्क ज्योतिष भन्ने के हो, त्यसपछि हामी अरू कुरामा अगाडि पक्कै पनि बढ्छौँ, हामी अरू कुरा पनि सेयर गर्छौँ। तर सुरुमा हजुर अङ्क ज्योतिष पढ्दै हुनुहुन्छ भने होइन के हो यो अङ्क ज्योतिष भन्ने कुरा त यहाँ पक्कै पनि थाहा हुनुपर्छ। अङ्क ज्योतिष अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो र व्यक्तिको जन्ममिति, नामको अङ्क, अङ्क कुण्डली, त्यस्तै गरेर व्यक्तिले प्रयोग गरेको नम्बरको आधारमा पनि उसको भाग्य र भविष्य बताउन सकिन्छ। उसका सबल पक्षहरू के छन् त्यो बताउन सकिन्छ भने कमजोर पक्ष के छ त्यो पनि विश्लेषण गरी बताउन सकिन्छ। र उसलाई यसको मुख्य उद्देश्य चाहिँ फेरि ज्योतिष शास्त्रको मुख्य उद्देश्य नै भनेको उसलाई अझ बढी सफल र उद्देश्यपूर्ण जीवनयापनका लागि मार्गनिर्देश गर्ने मुख्य शास्त्र हो यो भनेको। हेर्नु त, यो किन हेरिन्छ भन्दा यसले एउटा आधार तयार गर्छ र व्यक्तिलाई अझ बढी आफ्नो बारेमा बुझ्न, जीवन बुझ्न, प्रकृति बुझ्न, अरूको बारेमा बुझ्न र जीवनलाई अझ बढी हरेक पक्षमा सुधार गर्न यसले सहयोग गर्छ। यसको मुख्य उद्देश्य नै यही हो कि अङ्क ज्योतिष अङ्कको ऊर्जा र प्रभाव रहेको हुन्छ, त्यही कुरा यसले गर्छ। र अहिले हजुरलाई भनौँ यो विश्वव्यापी रूपमा अङ्क ज्योतिषलाई प्रयोग गरिन्छ, न्युमरोलोजी भनिन्छ, वर्ल्ड वाइड रूपमा छ र नेपालमा पनि धेरै कुराहरू अङ्कका माध्यमबाट ख्याल गरिन्छ। र थोरै अङ्कमा अङ्ग्रेजीमा पनि हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अङ्ग्रेजीमा हेर्नु त के भन्छ, numerology is the study of numbers, their energy, vibration and how they affect us भन्छ। Study of numbers, their energy, their vibration and how they affect us, कसरी असर गर्छ यसले, यो कुराको अध्ययन गर्ने शास्त्र नै न्युमरोलोजी हो। यहाँले यही कुराहरू बुझ्नुभयो के वास्तवमा न्युमरोलोजी भनेको अङ्कहरूको अध्ययन गर्ने, अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र र यसले हाम्रो व्यवहारमा, हाम्रो भाग्य भविष्यमा असर गर्छ। जस्तै हजुरलाई भनौँ, हाम्रो किन त्यही शताब्दीमा जन्म भयो, किन त्यही मितिमा भयो, किन त्यही गते भयो, त्यस सर्टेन कुराहरू, त्यो क्वालिटीहरू हामी लिएर आएका हुन्छौँ। त्यस्तै गरेर हामीले कुन नम्बर प्रयोग गरिरहेका छौँ त्यो नम्बरको प्रयोगले पनि हामीलाई असर गरिरहेको हुन्छ। यी दुइटै कुराको अध्ययन यसले गर्छ। हजुर, यसरी हजुरले कुरा बुझ्ने कि अङ्क ज्योतिष भनेको अङ्कको ऊर्जा र प्रभाव, जसमा हाम्रो जन्ममिति, हामीले प्रयोग गरेको अङ्क, यी विभिन्न कुराले हामीलाई असर पुग्छ भन्ने कुराहरू हजुरले बुझ्नुपर्छ। अब यसपछि यसको केही कुराहरू हामी अगाडि बढौँ। वास्तवमा हेर्नु त यो जुन युनिभर्स छ, universe try to communicate you through numbers भन्छ कि यो ब्रह्माण्ड जुन तत्त्वले बनेको छ, हाम्रो शरीरमा जुन तत्त्व छ यो एउटै तत्त्वबाट बनेको छ। कि प्रकृतिमा जुन तत्त्व छ हाम्रो ब्रह्माण्ड पनि र हाम्रो शरीर पनि त्यही तत्त्वबाट बनेको छ। त्यसकारणले हरेक क्रियाकलापले प्रकृतिले हामीलाई असर त गर्छ नै, साथसाथै त्यो प्रकृतिले धेरै कुरा बताइरहेको हुन्छ। यही कुराहरू हामीले बुझ्नुपर्छ। हजुरले हेर्नुहोला, यहाँ विशाल ऊर्जा रहेको छ। हाम्रो यो प्रकृतिमा विशाल ऊर्जा रहेको छ, ब्रह्माण्डमा यो ऊर्जा हामी हेर्न सक्छौँ र हामीभित्र पनि ऊर्जा रहेको हुन्छ। हेर्नु त के भन्छ भने शास्त्रले हामीलाई हाम्रो यो शरीर जुन रहेको छ यो ऊर्जाबाट बनेको हुन्छ। यहाँभित्र सूक्ष्म शरीरहरू रहेका हुन्छन् र यी सूक्ष्म शरीरले हामीलाई सञ्चालन गरिरहेको हुन्छ। यो बाहिर हाड, छाला, यो मांसपेशी यो एउटा हामीलाई सपोर्ट गर्ने यो आधार मात्रै हो, तर भित्र सूक्ष्म शरीर हुन्छन्। त्यहाँ पनि स्टेप बाई त्यसको कुरा गर्ने धेरै छन्। त्यहाँ पत्र पत्र रूपमा शरीर हुन्छन्, विभिन्न कोषहरू हुन्छन्, जसले गर्दा हामीलाई कुनै पनि काम गर्ने इनर्जी दिइरहेको हुन्छ। हामीले यसरी बुझ्नुपर्छ कि वास्तवमा हामीभित्र ऊर्जा रहेको हुन्छ र त्यो ऊर्जालाई चिन्ने र बुझ्ने काम गर्न शास्त्रले सहयोग गर्छ, अङ्क ज्योतिषले सहयोग गर्छ हामीलाई। के छ त हामीभित्र ऊर्जा? अब यहाँहरू हजुरहरूमध्ये धेरै विद्वान व्यक्तिहरू यहाँ हुनुहुन्छ, कोही योग साधना गर्नुहुन्छ, कोही विभिन्न उपायहरू गर्नुहुन्छ होला। यहाँ पनि केही ऊर्जाको महसुस भएको होला। तर फेरि कस्तो भने यो केही नगर्ने, न भक्ति छ, न साधना छ, न योग छ, न केही छ भने त ऊर्जा भनेको के भने हाँस्नुहुन्छ मान्छे, होइन के हो ऊर्जा भनेको? त्यस्ता व्यक्तिलाई बुझ्न पनि गाह्रो हुन्छ, हेर्नु त। तर हामीले बुझ्नुपर्छ, किनभने यो ऊर्जाको अध्ययन गर्ने शास्त्र हो। अब मानव ऊर्जा रहेको हुन्छ, हेर्नु हामीभित्र ऊर्जा रहेको हुन्छ कि मानव ऊर्जा अथवा हामीभित्र ऊर्जा रहेको हुन्छ र त्यो ऊर्जाले हामीलाई असर गरिरहेको हुन्छ। र यो हिजोआज किर्लिङ फोटोग्राफीको नामबाट विभिन्न माध्यमबाट हामीलाई गरिरहेको हुन्छ कि हामीभित्र ऊर्जा रहेको हुन्छ र त्यो किर्लिङ फोटोग्राफीको माध्यमबाट विभिन्न माध्यमबाट औरा स्क्यानिङबाट पनि हामीभित्रको ऊर्जा रहेको हुन्छ भन्ने कुरा यो विज्ञानले पनि पुष्टि गरेको छ। हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि भन्नुभएको थियो कि ऊर्जाको कुरा गर्नुभएको थियो, शरीरको सूक्ष्म शरीरको बारेमा कुरा गर्नुभएको थियो। अब यो धेरै कुरा थाहा भएन, अनुभव पनि भएन, किनभने अनुभव नभएको कुरा नदेखेको कुरा कसरी विश्वास पनि गर्नु। तर धेरै साधकहरूले यसलाई पत्ता लगाउनु रहेछ भने अहिले साधकदेखि बाहेकहरू जो व्यक्तिहरूले स्क्यानिङ गर्न चाहनुभयो उहाँले औरा स्क्यानिङबाट अनि किर्लिङ फोटोग्राफीको माध्यमबाट पनि शरीरको ऊर्जाहरू र अहिले विभिन्न टेक्निक आएका छन् कि ब्रेनको स्क्यानिङ गर्ने, ब्रेन वेभहरू हेर्ने, शरीरको कुराहरू गर्ने, अहिले धेरै टेक्नोलोजीहरू आएका छन् जसले गर्दा हाम्रो शरीरको ऊर्जा पनि, इनर्जी लेभल पनि थाहा हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ कि शरीरमा ऊर्जा छ। अब 7 चक्र रहेका हुन्छन्, अब अरू विभिन्न चक्र रहेका हुन्छन्, तर मुख्य 7 चक्रहरू हाम्रो मूलाधारदेखि सहस्रारसम्म चक्र रहेका हुन्छन्। अब यसले पनि हामीलाई सन्तुलन कायम गर्न सहयोग गर्छ भन्ने कुराहरू पनि छ। यसको अब यहाँ प्रत्यक्ष रूपमा योग साधना गर्दा पनि व्यक्तिहरूले यसको महसुस गर्नुपर्छ, यसलाई एक्टिभेसन गर्नुपर्छ। कुण्डलिनी शक्ति भन्छ। हजुरले सुन्नुभएको होला कि वास्तवमा यी ऊर्जाहरू शरीरमा केन्द्र केन्द्रमा रहेका हुन्छन् र यो ऊर्जाले नै हामीलाई सञ्चालन गरेको छ। यो कुराहरू हजुरले बुझ्नुपर्छ। अब यसपछि हामी केही कुराहरू हामीले बुझ्नुपर्छ कि वास्तवमा अङ्क ज्योतिषले के कुरा बताउँछ। हामी ज्योतिष हेर्छौँ, जन्मकुण्डली चिना हेर्छौँ अथवा न्युमरोलोजीबाट हेर्छौँ, वास्तवमा के कुरा हेर्ने, त्यहाँ के देखिन्छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसमा यो हाम्रो कर्मको बारेमा शास्त्र अनुसार कुराहरू हामीले केही बुझ्नुपर्ने हुन्छ। हेर्नु त, हाम्रो वेदले हामीलाई मुख्य 3 प्रकारका कर्म हुन्छन्। शास्त्रमा अब धेरै प्रकार छन्, तर मुख्य तीन प्रकारका कर्म छन् भन्ने कुरा गर्छ। यसमा पनि विभिन्न खण्ड खण्डमा अरू कर्मको बारेमा पनि कुरा गरिएको छ, तर मुख्य गरी 3 खाला कर्म चाहिँ हामीले जुन प्रयोग गर्ने, फिल गर्ने र अभ्यास गर्न सकिन्छ, त्यसलाई हेर्न सकिन्छ। हेर्नु, पहिलो कुरा हजुरलाई भनौँ, सञ्चित कर्म भनिन्छ। सञ्चित कर्म हेर्नु त, जसरी हामी अहिले पैसा ब्याङ्क ब्यालेन्स गर्छौँ, पैसा कमाउँछौँ, केही कुरा कमाउँछौँ, ब्यालेन्स गर्छौँ, अथवा अन्न लगाउँछौँ, अन्नहरू आफ्नो भकारीमा राख्छौँ, त्यो भनेको सञ्चित कर्म हुन्छ। हेर्नु, सञ्चित कर्म त्यसलाई जम्मा गरेको हुन्छ हो। अब शास्त्रले के बताएको छ कि वास्तवमा हाम्रा हरेक गतिविधिहरू हामीले आज के गरिरहेका छौँ, हिजो के गर्यौँ, अघिल्लो जन्ममा के गर्यौँ, ती सबै कुराहरू सञ्चित कर्मको रूपमा रहेका हुन्छन् भन्ने कुरा गर्छ हेर्नु। र हाम्रो शरीर, अब हाम्रो शरीर प्राप्त गरेका छौँ हामीले, हामी अगाडि बढिरहेका छौँ हामी। अब जब हाम्रो शरीर त्याग्छौँ हामीले, हाम्रो आत्मा त मर्दैन हेर्नु। र ती सबै सञ्चित कर्म चाहिँ आत्माको क्वालिटी रूपमा अथवा आत्मामा रहेका हुन्छन् र त्यसले फेरि नयाँ जन्म लिँदाखेरि त्यो गुणहरू लिएर आउँछ उसले। त्यस कारणले हाम्रो कर्मले कुन ठाउँमा हाम्रो जन्म हुने, कुन समयमा हाम्रो जन्म हुने, कस्ता बुवामा हुने, कुन देशमा हुने, कुन प्रकृतिमा हुने, त्यो हाम्रो आत्माको क्वालिटी अनुसार हामी त्यो ठाउँमा जन्मिन पुग्छौँ हेर्नु। अब हजुर आफै ख्याल गर्नु त, के माता पिता म फलाना ठाउँमा जन्मिन पाऊँ भन्दा हामी जन्मिन पाएको हो? के यो मितिमा यो समयमा जन्मिन पाऊँ भन्दाखेरि हामी जन्मिन पाएको हो? हामीले हाम्रो हातमा छ त्यो कुराहरू? हाम्रो हातमा छैन कि मैले बुवामा रोज्ने कुरा, मैले कुनै वातावरण रोज्ने कुरा, नयाँ ठाउँमा जान सकिन्छ, प्रगति गर्न सकिन्छ हो, तर त्यो सर्टेन कुराहरू हाम्रो के हुन्छ, सञ्चित कर्मबाट आएको हुन्छ हेर्नु। केही क्वालिटीहरू हामी कुन समुदायमा, कुन ठाउँमा, कुन प्रकृतिमा जन्मिने, हाम्रो बुवाआमा को हुने, वृद्ध हुने कि भर्खरको बुवाआमा हुने कि दाजुभाइ कति हुने, दिदीबहिनी के कुन ठाउँमा, यी सर्टेन कुराहरू चाहिँ हाम्रो के हुन्छ, विभिन्न कुराहरू यो सञ्चित कर्मबाट आएको हुन्छ हेर्नु। हाम्रो छोराछोरी कस्तो हुने, जीवनसाथी कस्तो भेटिने, हाम्रो कर्म अनुसारले भेटिन्छ जीवनसाथी। अब हजुरले हेर्नु त, कति राम्रो राम्रो मान्छे मन परेको हुन्छ, भरे प्रेम सम्बन्ध भएको हुन्छ, भरे अर्कैसँग विवाह हुन्छ मान्छेको, कतिको कति राम्रो मान्छेसँग छोडेर अर्को नराम्रोसँग पनि हुन्छ, राम्रो राम्रो खालको कुराहरू चल्छ। यो भन्न खोजेको कुरा के हो भने आफ्नो सञ्चित कर्मले हामीलाई विभिन्न किसिमका फाउन्डेसन दिइरहेको हुन्छ, ब्याकग्राउन्ड दिइरहेको हुन्छ। त्यस कारणले यो कुराहरू हामीले बुझ्नुपर्छ कि हाम्रो कर्म भनेको सञ्चित कर्मले पनि हामीलाई प्रभाव पारेको हुन्छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। र यसमा पहिलो कुरा रहेको छ, हजुरले हेर्नुभएमा पहिलो भनेको प्रारब्ध कर्म भन्छ। यो प्रारब्ध भनेको चाहिँ हामीले वर्तमान समयमा इन्द्रियले गर्ने अनुभव गर्ने कर्म, हामी जे अहिले गरिरहेका छौँ त्यसलाई प्रारब्ध भनिन्छ। वर्तमान हो प्रारब्ध भनेको चाहिँ अहिले हजुर पढ्दै हुनुहुन्छ, म के कुरा सेयर गरिरहेको छु, म के कुरा भनिरहेको छु, हजुर सुन्दै हुनुहुन्छ, हजुर के पढ्दै हुनुहुन्छ, यो एउटा प्रारब्ध हो हाम्रो। यो प्रारब्ध एउटा हाम्रो आधार हो। हेर्नु, वर्तमान समयमा अनुभव गर्ने कर्म प्रारब्ध हुन्छ। अनि अर्को हुन्छ सञ्चित हुन्छ। हेर्नु, विगतको कर्म, हजुरले हिजो के गर्नुभयो, अस्ति के गर्नुभयो, अथवा चाहिँ केही समय अगाडि के गर्नुभयो, 10 वर्ष अगाडि के गर्नुभयो, अथवा हामीले के गर्यौँ र अघिल्लो जन्ममा हामीले के गर्यौँ, ती सबै सबै कुरा रेकर्ड भएर रहेका हुन्छन्, त्यसलाई सञ्चित कर्म भनिन्छ। त्यो पुरा पुरा कर्म रहेको हुन्छ अथवा विगतको कर्म जन्मको फललाई सञ्चित कर्म भनिन्छ। अब अर्को भनेको चाहिँ क्रियमाण कर्म, यसलाई आगामी कर्म पनि भनिन्छ। अथवा हाम्रो भविष्य भने के हो भने चाहिँ हामीले वर्तमान समयमा गरिने कर्म प्रारब्ध र हामीले विगतमा के गर्यौँ सञ्चित कर्म, ती दुईटाको फलस्वरूप हाम्रो आगामी कर्म बन्छ, त्यसलाई भविष्य भनिन्छ। ल हेर्नु त, हाम्रो भविष्य, हाम्रो भोलि भने के हो, हामीले हिजो अस्ति के गर्यौँ र आज अहिले के गर्छ, दुइटैको महत्त्व हुन्छ। हेर्नु, कुरा बुझ्नुभयो? हिजो अस्ति हामीले ल पैसा कमाउन सकेको थिएन होला, अथवा चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स भनौँ न कमजोर थियो अरे, तर आज कमाउन सकिन्छ नि त। अहिले त कर्म राम्रो गर्न सकिन्छ, प्रारब्ध राम्रो बनाउन सकिन्छ। त्यस कारणले हामीले अगाडि जे जे गल्ती गऱ्यौँ, कमी कमजोरी गऱ्यौँ, कर्म हाम्रो राम्रो भएन अथवा विभिन्न खालको कुराहरू भयो, समस्या भयो अरे, हामीले विभिन्न अवस्थामा जन्म्यौँ अरे, तर अहिलेको समयको कर्मलाई त राम्रो गर्न सकिन्छ, सेवा बढाउन सकिन्छ, अरूलाई पनि सहयोग गर्न सकिन्छ, समभाव राख्न सकिन्छ हरेक कर्ममा। हेर्नु त ल, त्यसो भयो भने हाम्रो के हुन्छ, हाम्रो भोलि राम्रो हुन्छ। त्यस कारणले सञ्चित कर्मलाई बुझ्ने, वर्तमान समयमा राम्रो काम गर्ने र तिम्रो भविष्य तिम्रो आफै राम्रो हुन्छ भन्ने कुरा शास्त्रले गरेको छ। हेर्नु, त्यस कारणले मेरो अघिल्लोलाई दोष दिएर मात्रै पनि बस्न पाइँदैन। अघिल्लो जन्म यस्तो के थियो, अघिल्लो मैले के काम कर्म गरेँ, त्यो सकियो, त्यो सकिने कुरा हाम्रो हातमा छैन, त्यो जे जे गरियो त्यो हाम्रो सहित भरिरहेको छ, त्यसलाई दोष दिएर मात्रै बस्न पाइँदैन। तिम्रो प्रारब्ध अहिले गरिने कर्मलाई तिम्रो ठिक गर्यो भने त्यो पहिलेको पनि त क्षतिपूर्ति गरेर अहिले केही पुण्य कामहरू अथवा राम्रो कामहरू गर्न सकिन्छ। त्यस कारणले र हजुरले यही कुराहरू बुझिरहनु भएको छ। हाम्रो तीन प्रकारको कर्ममा सञ्चित कर्ममा हाम्रो हात छैन, किनभने अगाडि के गर्यो सकिहाल्यो, होइन है त। अनि वर्तमानमा हाम्रो हातमा छ नि त, अहिले त हाम्रो हातमा छ। अहिले कर्मलाई कसरी राम्रो गर्ने, कसरी निष्काम कर्महरू गर्ने, कसरी समभाव राखेर काम गर्ने, कसरी आफ्नो फाइदा गर्दा अरूको पनि फाइदा हुन्छ भन्ने ठान्ने, त्यही त राम्रो कर्म हो। हेर्नु, आफ्नो फाइदा सबैले हेर्छ, तर आफ्नो फाइदा हुँदा हुँदै अरूलाई पनि कसरी फाइदा हुन्छ भन्ने कुरा सोच्नु नै वास्तवमा राम्रो कर्म हो कि तिम्रो पनि जय होस् मेरो पनि जय होस्, त्यो भावना हाम्रो हुनुपर्छ हरेक कर्म गर्दा भन्ने कुराहरू यसले गर्छ। तिमीलाई अप्ठ्यारो पारेर अरूलाई अप्ठ्यारो पारेर मलाई राम्रो होस् भन्ने भावना फेरि कमजोर कर्म मानिन्छ, फेरि त्यहाँ ऋण लाग्छ हामीलाई। तर तिम्रो पनि राम्रो होस् मेरो पनि राम्रो होस्, तिम्रो पनि जय होस् मेरो पनि जय होस् भनेर जुन चाहिँ कर्म पनि हामीले गर्ने हो भने ती कर्महरू हाम्रा राम्रा मानिन्छन्। यो कुराहरू शास्त्रले गरेको छ। अब यो कुरा हजुरले बुझ्नुपर्छ, किनभने हामीले यो ब्याकग्राउन्ड नबुझिकन बाहिरी कुराहरू मात्रै बुझेर हुँदैन कि के भनेको छ वास्तवमा शास्त्रले, हामीले गर्नुपर्ने के रहेछ, हामीले मान्छेलाई बुझाउनु पर्ने के रहेछ। यहाँ त हजुर त अब कन्सल्टेन्ट कोर्स गरेर यहाँ त अरूलाई सेवा गर्ने, अरूलाई बुझाउने, परामर्श दिने अथवा आफ्नो जीवन बुझ्ने हुँदै हुन्छ नि त। अब यो कुरा नबुझिकन, यो ब्याकग्राउन्ड नबुझिकन, यो फेद नबुझिकन अब हजुरको परामर्श कमजोर हुन्छ। हो, त्यही भएर हजुर यो कुरा बुझ्नुपर्छ कि कर्मको सिद्धान्त धेरै रहेका हुन्छन्, तर पनि यी तिनवटा मुख्य कुरा जुन प्रारब्ध हामीले अहिले गर्ने कर्म, सञ्चित कर्म हामीले हिजो अस्ति के गर्ने भन्ने कर्म र क्रियामाना कर्म चाहिँ आगामी हाम्रो भविष्य जुन हाम्रो वर्तमान कर्म हेर्नु ल के हुन्छ, आउनेवाला कर्म क्रियमाण कर्म पनि यसलाई भनिन्छ, जुन चाहिँ हाम्रो वर्तमान कर्म र निर्णयको परिणाम हो। हाम्रो भविष्य कसको हातमा रहेछ ल भन्नु, ल भन्नु त, हाम्रै हातमा छ। किन हाम्रो हातमा छ भन्ने प्रश्नको उत्तरमा कि हामी अहिले कर्म गर्न स्वतन्त्र छौँ। हेर्नु, त्यही भएर वर्तमान शास्त्रले वर्तमान कुरालाई बढी जोड दिएको छ कि तिम्रो अहिले कर्म चाहिँ सुन्दर हुनुपर्छ, अहिले तिम्रो कर्म राम्रो हुनुपर्छ भन्ने कुरा गरेको छ। यही कुराहरू हजुरले बुझ्ने हेर्नु कि वर्तमान कर्म जुन प्रारब्ध छ यसलाई हामीले राम्रो बनाउन सकिन्छ। यही कुरा गर्छ। हजुरले यसरी नै कुरा बुझ्नुपर्छ कि शास्त्र तरिकाले तीन प्रकारको कर्म हामीले बुझ्नुपर्छ। अब हजुरहरूमध्ये धेरैजना यहाँ नयाँ पनि म देखिरहेको छु, यहाँहरू सबैलाई स्वागत पनि छ, सम्मान पनि छ। अब मैले केही अङ्कज्योतिषको बारेमा र साथै केही व्यवहारिक कुराहरू, हाम्रो जुन यहाँले फाउन्डेसन जुन बुझ्नुपर्ने कुरा छ त्यो बुझ्नुपर्ने कुराको बारेमा केही कुरा सेयर गरेँ। अब म हाम्रो बारेमा केही कुरा सेयर गर्छु, हजुरले यहाँ सुन्न वा हेर्न सक्नुहुन्छ। हजुर धेरैजना साथीहरू यहाँ हामी देखिरहेछौँ, केही नयाँ पनि हुनुहुन्छ। सुन्नु हजुरले हात, हाम्रो श्याम सर हात देखाइदिँदा हजुरले सुन्नुभयो, हात देखाइदिँदा सुन्नुभयो भने ल धन्यवाद।
नमस्कार, अनलाइन एस्ट्रोलोजी ट्रेनिङ इन्स्टिट्युटमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो संस्थाको स्थापना विक्रम सम्वत 2075 साल वैशाख 11 गते भएको हो। स्थापना कालदेखि नै यस संस्थाबाट आधारभूत ज्योतिष प्रशिक्षण, डिप्लोमा फलित ज्योतिष प्रशिक्षण, सिद्धान्त ज्योतिष, गणित ज्योतिष प्रशिक्षण, अङ्क ज्योतिष एवं वास्तुशास्त्र प्रशिक्षण कक्षाहरू भौतिक एवं अनलाइन माध्यमबाट भइरहेका छन्। हाम्रा विद्यार्थी एवं शुभेच्छुक महानुभावहरूको साथ र सहयोगले निरन्तर कक्षा सञ्चालन गरी यहाँसम्म आउन हामी सफल भएकोमा गौरवान्वित छौँ। यस संस्थाबाट आचार्य श्री नारायण प्रसाद निरौलाज्यूले गणित ज्योतिष कक्षा लिनुहुन्छ भने वास्तु एवं फलित ज्योतिषतर्फ आचार्य श्री अम्बरराज ढकालज्यू, त्यस्तै गरी फलित ज्योतिष कक्षालाई आचार्य श्री हरिप्रसाद भण्डारीज्यूले र आवश्यकता अनुसार अन्य गुरुहरूले प्रशिक्षण कक्षा सञ्चालन गर्नुहुन्छ। यस संस्थाका संस्थापक हुनुहुन्छ आचार्य श्री हरिप्रसाद भण्डारीज्यू। उहाँले फलित ज्योतिषमा आचार्यसम्मको अध्ययन पूरा गर्नुभएका भण्डारीले शिक्षाशास्त्रतर्फ एमएड र न्यायतर्फ एलएलबी सम्मको अध्ययन पूरा गर्नुभएको छ। विगत 20 वर्षदेखि ज्योतिषशास्त्रको अध्ययन, अध्यापन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका भण्डारी देश विदेशमा प्रसिद्ध ज्योतिषका रूपमा स्थापित हुनुभएको छ। ज्योतिष शास्त्र एवं पूर्वीय दर्शनका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत उहाँले विभिन्न उपाधि र सम्मान प्राप्त गर्नुभएको छ। भारतको नयाँ दिल्लीमा सन् 2017मा आयोजित पूर्वीय दर्शन ज्योतिष तथा वास्तु अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष शिरोमणि पदकबाट सम्मानित हुनुभएको छ। त्यसैगरी सन् 2019मा उज्बेकिस्तानको राजधानी तास्कन्द सहरमा आयोजित पूर्वीय दर्शन ज्योतिष तथा वास्तु अन्तर्राष्ट्रिय सम्मेलनमा ज्योतिष रत्न पदकबाट सम्मानित हुनुभएको छ। नेपालमा दक्षिण एसियाली ज्योतिष महासंघ, विश्व ज्योतिष महासंघ एवं नेपाल ज्योतिष परिषदबाट पनि यस क्षेत्रमा विशेष योगदान पुर्याए बापत सम्मानित हुनुभएको छ। यस संस्थाबाट उहाँले आधारभूत ज्योतिष तथा डिप्लोमा तहको फलित ज्योतिष र अङ्क ज्योतिषको प्रशिक्षण कक्षा सञ्चालन गर्दै आइरहनु भएको छ। धन्यवाद।
हजुर, अब हामीले केही कुराहरू सञ्चालन गऱ्यौँ, यहाँहरूलाई केही कुरा सेयर गऱ्यौँ। वास्तवमा हामीले विगत 6 वर्षदेखि यहाँ विभिन्न क्लासहरू हाम्रो सञ्चालन हुन्छ, जसमा गुरुहरू हुनुहुन्छ, हामीहरू छौँ र हामीले प्रयास गरिरहेका छौँ केही कुराहरू यहाँहरूलाई भन्ने, आफूले जान्ने कुराहरू सेयर गर्ने। त्यस कारण धेरै विज्ञ नभए पनि हजुरको जीवनमा यसलाई बुझ्ने र अझ बढी राम्रो होस् भन्ने तरिकाले हामीले भविष्य कक्षाहरू सञ्चालन गर्दै आएका छौँ। र हाम्रो संस्थाबाट यहाँले देखिहाल्नु वास्तु सम्बन्धी, ज्योतिष र न्युमरोलोजी सम्बन्धी कक्षाहरू निरन्तर हुन्छ र आवश्यकता अनुसार व्यक्तिले कर्मकाण्ड सम्बन्धी र कहिलेकाहीँ अरू विषयको कुनै पनि ग्रुप बन्दाखेरि हामीले कक्षा सञ्चालन गर्छौँ। यो कुरा पनि हजुरले त्यहाँ देख्नुभयो। अब हामी जो साथीहरू नयाँ हुनुहुन्थ्यो, पुराना साथीहरूलाई थाहा पनि थियो यो कुराहरू, नयाँ साथीहरूलाई हामीले केही कुरा सेयर गऱ्यौँ, जो आज मात्रै जोइन हुनुभयो उहाँहरूलाई हामीले केही कुरा सेयर गऱ्यौँ। र हामी जानेको थियौँ कर्मको बारेमा कि हाम्रो सञ्चित कर्म, हाम्रो प्रारब्ध कर्म र क्रियामाण कर्म अथवा क्रियामना भनिन्छ यसलाई, कि भविष्य यसरी बनेको हुन्छ हाम्रो अघिल्लो जन्मको कर्म र अहिले कर्म। त्यही भएर अहिले कर्म गर्न हामी फ्री छौँ, अगाडि जे जे भयो सकिहाल्यो भन्ने कुराहरू शास्त्रले गर्छ। हेर्नु त ल, सञ्चित कर्म प्लस प्रारब्ध कर्म र बराबर हाम्रो के भन्छ भविष्य बन्छ। हाम्रो भविष्य के हो, भोलि हाम्रो के हो भने हामीले अस्ति हिजो अस्ति के गर्यौँ, अब अहिले हामी के गर्दैछौँ र भोलि त्यसरी नै बन्छ हाम्रो। हामीले विगत 10 वर्षदेखि चुरोट अथवा कुनै मदिरा सेवन गरिरहेको थियौँ भने त्यसको परिणाम के हुनसक्छ कि हामीलाई काहीँ न फोक्सोमा, मुटुमा, कलेजोमा समस्या हुनसक्छ। हेर्नु, हामीले 5 वर्ष अगाडि सन्तुलाको बोट रोपेको थियो भने के हुन्छ र सन्तुला खान पाइन्छ, अहिले फल लाग्छ। प्रत्येक कर्मको फल हुन्छ, प्रत्येक कुराको रिजल्ट आउँछ। हजुरले ख्याल गर्नुहोला। हजुर आज न्युमरोलोजी पढ्दै हुन्छ, अब यो कोर्स पुरा भएपछि 21 दिनपछि हजुर के हुनुहुन्छ, पेसागत रूपमा न्युमरोलोजीको सेवा दिन सक्ने व्यक्ति हजुर बन्नुहुन्छ। ल हेर्नु, भनेपछि हामीले गर्ने कर्मको फल प्राप्त हुन्छ। अटो तपाईँले हामीले जे गर्छौँ त्यसको फल हामीलाई प्राप्त हुन्छ, चाहे त्यो राम्रो कर्म होस् चाहे खराब कर्म होस्। त्यस कारणले विगतको कर्म र प्रारब्ध कर्म, अहिले कर्म बराबर हाम्रो भविष्य। हाम्रो भोलि कसको छ? हाम्रो हातमा छ। किनभने हामीले अहिले कर्म गर्न हामी फ्री छौँ, हामीले के गर्ने त्यो चोइस हाम्रो हातमा छ। कस्तो कर्म गर्ने, के कर्म गर्ने, पढ्ने कि नपढ्ने, पढ्ने नपढ्ने त हाम्रो हातमा छ नि त। त्यो रिजल्ट त्यसको आउँछ हेर्नु के समयमा। अब कहिलेकाहीँ साथीहरू भन्छ गुरु पढौँ पढौँ भनेर हामी भन्छौँ, अनि हुन्छ भनेर भन्छ, खासै पढ्न फेरि उहाँलाई के के समय दिएन, कसैलाई केही लाग्दैन। अनि पछि फेरि 2-4 महिना 5 महिना पछि भन्नुहुन्छ होइन गुरु म त कहाँ हराएछु, के गरेछु, पढ्नुपर्ने कुरा फाल्टो फाल्टो कुरा गरेछु गुरु, म त धेरै कुरा मेरो खर्च पनि भयो, केही कुरा मैले पैसाको पनि त्यतिखेर लोभ गरेँ, पैसा तिर्ने किन गरेँ, म त कहाँ हराएछु, के भएछ। अब सँगै साथीले सुरु गरेका उहाँले कन्सल्टेन्ट बन्न सेवा गर्न थालिसके, कतिले पैसा पनि कमाउनु, कतिले सेवा पनि बढाउनु भयो, अब म त्यतिकै पछि परेछु गुरु भन्ने मान्छेले कोही 6 महिनापछि, कोही वर्ष दिनपछि, कोही 2 वर्षपछि पनि पस्ताएर पछि आउनुहुन्छ। हेर्नु न, भनेको अर्थ के भने त्यो कर्म गरिन त चोइस त हाम्रो हातमा छ नि त। त्यस कारणले हजुरलाई भनौँ यो शास्त्र पढ्नुको मुख्य उद्देश्य नै हाम्रो वर्तमान कर्मलाई राम्रो बनाउनु, के चेतनशील भएर अझै बढी सही डिसिजन गर्न सक्नु, कि हाम्रो राम्रा कर्म कस्तो हुन्छ हेर्नु त, राम्रा काममा हामी निर्णय गर्न सक्दैनौँ, अब खराब कर्ममा अथवा नेगेटिभ कुरामा हाम्रो मन गइहाल्छ, उतापट्टि हामी अगाडि छिटो प्रभावित भइहाल्छौँ। हेर्नु, पढ्ने कुरा, ज्ञान बढाउने कुरा अथवा कुनै राम्रो काम गर्ने कुरामा हामीलाई के हुन्छ, गाह्रो हुन्छ। जसरी त हाम्रो भनिन्छ कि निर्णय गर्न सक्ने क्षमता, अब विकास गर्ने क्षमता कमजोर छ भनिन्छ, त्यस्तै खालको हाम्रो निर्णय पनि कमजोर छ। हेर्नु कि सरकारको अब बजेट छैन भनेर बजेट हुँदैन, अब विकास गर्ने सरकार क्षमतै छैन भनेर अब बजेटको कति पर्सेन्ट, अब मन्त्रालयको अहिले कसैको 10%, कसैको 20, कसैको 30% क्षमता भयो अरे कि खर्च गर्ने क्षमतै छैन। कुन त देश गरिब, त्यहाँमाथि पनि भएको बजेट पनि सदुपयोग गर्न सक्ने क्षमता हामीसँग छैन। त्यही भएर हाम्रो जीवन पनि ठ्याक्कै त्यस्तै हुन्छ। हेर्नु कि हामीसँग भएको कुरा पनि हामीले त्यसलाई बुझ्न सक्ने, त्यसलाई चिन्न सक्ने, त्यसलाई सदुपयोग गरेर आफ्नो ज्ञान सिप क्षमता आफूलाई अझै बढी प्रभावशाली बन्ने कुरामा हामी निर्णय गर्न सक्छौँ। हेर्नु त्यो पनि हाम्रो कमजोरी रहेको छ। हेर्नु त ल, सही डिसिजन गर्न नसक्नु, चिन्न नसक्नु, बुझ्न नसक्नु, वास्तवमा यो पनि कमजोर कुरा हो। र शास्त्रले हामीलाई त्यही कुरामा सजग गराउँछ कि तिम्रो वर्तमान कर्म के हुनुपर्छ, प्रभावशाली हुनुपर्छ भन्छ। अब हेर्नु त हाम्रो अब जन्म त भइरहन्छ। अब कतिपय सुरु सुरुमा व्यक्तिहरू हाँस्नु पनि हुन्थ्यो कि वास्तवमा यो पूर्वजन्म पनि हुन्छ र अहिले फेरि हामी भविष्यमा जन्मिन्छौँ र भन्ने कुरा गर्नु चाहिँ वास्तवमा यो त पुरा पुरा हुन्छ। हेर्नु कि शास्त्रले त्यही कुरा बताएको छ कि हाम्रो शरीर छोडिन्छ, हामी जन्मिन्छौँ, युवा हुन्छौँ, अनि फेरि विभिन्न अवस्थाहरू पार गरेर फेरि अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो आफ्नो कर्मको फल अनुसार हामीले फलहरू खानुपर्छ। त्यस कारणले जन्म हाम्रो भइरहन्छ र विभिन्न बाधाहरू अप्ठ्यारोलाई पार गर्दै गर्दै हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ कि हाम्रो जन्म भइरहन्छ। ल अब यो अङ्कले हामीलाई पुरा पार्छ। हेर्नु, जन्म त हाम्रो हुन्छ, कुन अङ्कमा हाम्रो जन्म हुन्छ हेर्नु त, हाम्रो जन्म त हुन्छ, कुन जन्ममा हुन्छ, यो कुराले हामीलाई पुरा पार्छ। त्यही भएर यो 1 देखि 9 सम्मका अङ्कहरू छन् अथवा 0 अङ्कको आफ्नो एउटा महत्त्व छ कि 1 देखि 9 सम्मका अङ्कले हामीलाई असर गरेको हुन्छ कि हाम्रो जन्म हामीले के लिएर आयौँ र के कुरा हामी प्रयोग गरिरहेका छौँ, यी दुईटै कुराले हामीलाई असर गरिरहेको हुन्छ। त्यस कारणले यो अङ्कबाट के गर्न सकिन्छ हेर्नु त ल, अङ्कलाई बुझेर हामीले हाम्रो विगत कर्म के थियो त्यो पत्ता लगाउन सकिन्छ, के लिएर आयौँ त्यो थाहा पाउन सकिन्छ विगत कर्मको फल। र अहिले प्रयोग गरेका अङ्कले यो प्रारब्ध भन्छ नि, अहिले गरिने कर्मलाई हामीले बुझ्नुपर्छ, अहिले कर्म गर्ने कर्मलाई राम्रो बनाउनुपर्छ, त्यही कुराहरू गर्छ। हजुरले पनि त्यही कुरा बुझ्नुपर्छ। हजुर, अब यसपछि हामीले यो जो साथीहरू हुनुहुन्छ यहाँ नयाँ, उहाँहरूलाई पनि यो सेयर हुन्छ कि हामी के पढ्छौँ, के अध्ययन गर्छौँ त यो समयमा भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो पनि हजुरले बुझ्नुपर्छ। हजुरले यो 21 दिनको जुन हाम्रो कोर्स हुन्छ, अब 21 दिनको कोर्समा यहाँले यी कुराहरू पढ्न पाउनुहुन्छ। हेर्नु त, हामीले वास्तवमा तिनवटा पक्षलाई हामी पढ्छौँ यहाँ। एउटा कुरा नेम न्युमरोलोजी भन्छ अथवा नामको हामीले अङ्क जुन हुन्छ, नामको भाइब्रेसन हुन्छ, नामको अङ्क हुन्छ, नामको बारेमा हामी त्यसलाई कसरी नाम राख्ने, नामकरण गर्ने भन्ने कुराहरूमा नेम न्युमरोलोजी हामी पढ्छौँ। दोस्रो कुरा लोसुगिड अथवा अङ्ककुण्डली भन्छ, अङ्ककुण्डलीबाट कसरी भाग्य भविष्य हेर्ने भन्ने कुराहरू हामी गर्छौँ। र तेस्रो कुरा भनेको हामी मोबाइल न्युमरोलोजी जुन बढी मात्रामा अहिले नम्बर प्रयोग गरिरहनु भएको छ, त्यो मोबाइल अङ्कले अथवा हामीले प्रयोग गरेको अङ्कले हामीलाई कसरी असर गरिरहेको हुन्छ र कसरी अझ बढी त्यो अङ्कको प्रयोगबाट हाम्रो वर्तमान समयलाई अझ बढी प्रभावशाली बनाउन सकिन्छ, सकारात्मक बनाउन सकिन्छ र लाइफलाई कसरी एउटा पोजिटिभ डाइरेक्सन दिन सकिन्छ र हाम्रा कर्मलाई कसरी जिम्मेवार बनाउन सकिन्छ भन्ने कुरा यसले गर्छ। यही कुराहरू हामी अध्ययन गर्छौँ।
र हजुरले यहाँ हेर्नुहोला, हामी अझ कोर्स अफ स्टडी हामीले हेर्ने हो भने यो हाम्रो 21 दिनको जुन प्रोफेसनल लेभल कोर्स छ, यसमा हाम्रो परिचयात्मक कुराहरू, यसको महत्त्व कुराहरू, त्यसपछि हामी प्रत्येक अङ्कको विशेषताहरूको बारेमा, जस्तै मानौ अङ्क 0को विशेषता के छ, अङ्क 1को विशेषता के छ, अनि अङ्क 2को विशेषता के छ। यहाँ हामी शुभ कुराहरू, अङ्क 1को लागि शुभ कुराहरू, शुभ दिनहरू, मितिहरू, पार्टनरसिपहरू अथवा रङहरूको कुरा पनि हामी गर्छौँ। 1 देखि 9 सम्मकै विशेषताहरू र शून्यका विशेषता पनि हामी पढ्छौँ। र हेर्नु, यसका लागि अझ हामी यहाँ यसको उपयुक्त समय अनि त्यसै रङको कुराहरू धेरै यहाँ गरिहाल्छौँ। अनि मूल अङ्क, भाग्य अङ्क निकाल्ने, यसको महत्त्व कुराहरू, अनि लक्की नम्बर, अनलक्की नम्बरहरू निकाल्ने कुराहरू हामी गर्छौँ। कुन नम्बर आफूसँग आफ्नो ऊर्जासँग म्याचिङ गर्छ, कुन नम्बर आफ्नो ऊर्जासँग म्याचिङ गर्छ, कुन अङ्क आफूलाई ऊर्जासँग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराहरू हामी अध्ययन गर्छौँ। अङ्क कुण्डली हामी पढ्छौँ, जसमा लोसु ग्रिड न्युमरोलोजी हामी पढ्छौँ। यसमा अङ्क कुण्डलीको यसको महत्त्वको बारेमा कसरी क्यालकुलेसन गर्ने, कसरी विभिन्न राजयोगहरू बन्छन् त्यहाँ, ती अङ्क कुण्डली भनेपछि चिना हेर्दा हामीले फलित गर्छौँ। अङ्क कुण्डलीमा पनि विभिन्न राजयोगहरू, विशिष्ट फल दिने योगहरू बनेका हुन्छन्, त्यसलाई कसरी पहिचान गर्ने, कसरी हेर्ने। अनि अङ्क कुण्डलीमा नम्बरहरू मिसिङ हुन्छन्, त्यो मिसिङ नम्बर अथवा नभएका नम्बरहरूले के असर गर्छ, हामीलाई के उपाय गर्ने, अनि कुनै अङ्क बढी दोहोरिन्छन् त्यसले के असर गर्छ, यी विभिन्न कुराहरू हामी हेर्छौँ। त्यस कारणले यो मिसिङ नम्बर, रिपिटेसन अफ नम्बरको बारेमा पनि हामी हेर्छौँ। साथसाथै के उपाय गर्ने त, कुनै अङ्क यदि त्यहाँ छैन भने के उपाय गर्ने भन्ने बारेमा यसको रेमेडीतिर, उपायतर्फ पनि हामीले पढ्छौँ, बुझ्छौँ। त्यसपछि रहेको छ अर्को मोबाइल न्युमरोलोजी खण्ड रहनेछ हाम्रो, जहाँ मोबाइल नम्बर जुन बढी प्रयोग गर्छौँ हामी, यो मोबाइलमा हामीले प्रयोग गर्ने अङ्कले, हामीले डायल गर्ने अङ्कले, हामीसँग भएको अङ्कले पनि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो कर्म हरेक कुरामा असर गरिरहेको हुन्छ। र कसरी व्यक्तिलाई सही मोबाइल नम्बर डिजाइन गरिदिने, होइन, उसको सुरुमा नामको कुरा गऱ्यौँ हामीले, त्यसपछि उसको भाग्य भविष्य हेर्ने, कुण्डली कुरा गऱ्यौँ भने अब कसरी राम्रो नम्बर उसलाई प्रयोग गर्न लगाएर उसको जीवनमा पोजिटिभ चेन्ज ल्याउन सकिन्छ, त्यो कुराहरू हामी हेर्छौँ। जसमा मोबाइल न्युमरोलोजी, यसको महत्त्व, यसको मोबाइलको नम्बरको एनालाइज गर्ने कुराहरू, अनि विभिन्न कम्बिनेसन नम्बर अफ हुन्छ, पोजिसन र कम्बिनेसनले फरक पर्छ। अनि यिनैबाट अब स्वास्थ्य सम्बन्धको बारेमा अनि विभिन्न कम्बिनेसनहरू हामी हेर्छौँ। यसमा 81 कम्बिनेसन भन्छ, किनभने अङ्कले पनि योगहरू बनाएको हुन्छ। जसरी जन्मकुण्डलीमा ज्योतिषशास्त्रमा हुनुहुन्छ भने ग्रहको सम्बन्धले राजयोग बन्छ भने अङ्कको सम्बन्धले पनि व्यक्तिको विभिन्न अवस्था कायम भएको हुन्छ, कम्बिनेसन बनेको हुन्छ। कुन कम्बिनेसनले के असर गर्छ ज्योतिषशास्त्रमा, जस्तै राहु र चन्द्रमा भयो भने खराब योग भयो भने बृहस्पति चन्द्रमाको सम्बन्ध राम्रो योग भने जस्तै गरेर यहाँ पनि कुन अङ्कले कसो सम्बन्ध बनाउँछ, विभिन्न योगहरू हामी 81 कम्बिनेसनहरू पढ्छौँ। त्यस्तै गरेर नेम न्युमरोलोजीमा हजुरले यहाँ देख्नुभयो, यहाँ अङ्कको नेमको हामीले यसको महत्त्व निकाल्छौँ, यसको परिचय पढ्छौँ। अनि भाग्याङ्क नेमको डेस्टिनी नम्बर निकाल्छौँ, अनि सौल अर्ज नम्बरहरू भन्छ, पर्सनालिटी नम्बरहरू भन्छ, अनि फर्स्ट नेम नम्बर यसको महत्त्व के छ, फुल नेम नम्बरको महत्त्व के छ, त्यसपछि नामलाई कसरी विभिन्न पक्षमा प्रयोग गर्ने भन्ने कुराहरू हामी प्रयोगात्मक सहित हेर्छौँ। र त्यसपछि हामीले नम्बर डिजाइन गरिदिने, जस्तै विभिन्न व्यक्तिहरूलाई अब स्टुडेन्टलाई कस्तो नम्बर दिने, डिजाइन गरिदिने, मोबाइल नम्बरमा उसले प्रयोग गर्ने नम्बरहरूमा। त्यसै गरेर शिक्षण पेसामा काम गर्ने व्यक्तिलाई, खेलकुदमा काम गर्ने, डाक्टर मेडिकल पर्सन भयो, सेक्युरिटी पर्सनल भयो, अथवा उसको कामको प्रकृति अनुसार कस्ता नम्बरहरूलाई कम्बिनेसनहरू दिने, कस्ता नम्बरहरू डिजाइन गरिदिने, जसले गर्दा उसको हरेक कुरामा त्यो कर्म अझ बढी राम्रो हुन सकोस् भनेर हामीले यी नम्बरहरू दिने, डिजाइन गर्ने काम गर्छौँ। हजुरले हेर्नु त, यो राजनीतिक कर्मी, सरकारी जागिरी, अनि विभिन्न रिसर्चमा विज्ञानमा काम गर्ने व्यक्तिहरू भयो, अनि व्यापारीहरूलाई कस्तो नम्बर प्रयोग गर्नु बढी राम्रो हुन्छ, अझ बढी प्रगति हुन्छ, अनि नम्बरको कुराहरू, अनि कार्मिक डेप्ट नम्बर भन्छ, अथवा कसरी हामीलाई कर्मको ऋणले के कुरा बताइरहेको हुन्छ त्यो कुरा हामी अध्ययन गर्छौँ र यसको उपाय के गर्ने। र विशेष गरी हामीले उपाय, अब मान्छेलाई समस्या त हुन्छ, हामीले हजुरले अब पेसागत रूपमा काम गर्ने भइसकेपछि मान्छेले विभिन्न खालको समस्या भएको हुन्छ भने ती समस्याबाट अझ राम्रो उहाँको इम्प्रुभ हुनका लागि, सुधार हुनका लागि के उपाय गर्ने भनेर हामीले अङ्कका लागि विभिन्न उपायहरू, जसमा कुन देवतालाई मान्ने, कुन व्रत बस्ने, कुन मन्त्र जापहरू गर्ने, रत्न पत्थर कुन प्रयोग गर्ने, कुन कुराका दानहरू गर्ने, यी विभिन्न कुराहरू हामी राम्रोसँग हेर्छौँ।
र अन्तिममा प्रयोगात्मक एउटा कक्षाहरू हुन्छ जसमा हजुरले राम्रोसँग कुनै पनि व्यक्तिको जसरी जन्म कुण्डली चिना हुन्छ त्यसै गरेर न्युमरोलोजीको रिपोर्ट हजुर ट्याक्क तयार पार्न सक्ने, त्यसलाई फलित गर्न सक्ने, उसको भाग्य भविष्य बताउन सक्ने, उसको लागि राम्रो कुरा बताउन सक्ने क्षमताहरूको प्राप्त हुन्छ यो 21 दिनको एडभान्स क्लासमा। अब 21 दिनमा क्लासमा पनि हजुरलाई भनौँ वास्तवमा यो आज र भोलि त फ्री भइहाल्यो, यस फेरि कन्टिन्यू हामी यसरी क्लासमा अगाडि बढ्छौँ। यो एडभान्स क्लासमा हामीले यी कुराहरू पढ्न पाइन्छ। यहाँले देख्नुभयो कि वास्तवमा यो कोर्स अफ स्टडी हामीले यहाँ सेयर गऱ्यौँ। जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले यो बुझ्ने कुराहरू हो, अरू साथीहरू त हाम्रो यहाँ हुनुहुन्छ। र यो 21 दिनको क्लासमा जो व्यक्तिहरू अगाडि बढ्न चाहनुहुन्छ, हाम्रो धेरैजनाले यहाँ एडमिसन पनि गरिसक्नु भएको छ 21 दिनको क्लासको लागि। हजुरहरू कोही बाँकी हुनुहुन्छ र यसमा अगाडि बढ्न चाहनुहुन्छ भने हजुरले यसमा अगाडि बढ्न सक्नुहुन्छ कि अब यो कोर्समा हजुर अगाडि बढ्न सक्नुहुन्छ। र हजुरलाई भनौँ यो हाम्रो प्रोफेसनल कोर्समा हामीले विशेष गरी दुईवटा बोनस हजुरलाई हामी यहाँ सेयर गर्छौँ। एउटा कुरा न्युमेरो सिग्नेचर भन्छ, जुन सिग्नेचर एनालाइस हजुरले पढ्नुभएको छैन होला जहाँले, त कसरी हाम्रो एनालाइस न्युमेरो सिग्नेचर भन्छ, कसरी न्युमेरोलोजी अनुसार आफ्नो सही गर्ने भन्ने कुरा। दोस्रो कुरा यो अङ्क कुण्डलीबाट घरको वास्तु पनि केही कुरा चेक गर्न सकिन्छ, शुभ अशुभ चेक गर्न सकिन्छ। त कसरी अङ्क कुण्डलीबाट पनि घरको वास्तु मान्छेको चेक गर्न सकिन्छ भन्ने कुराहरू केही बोनस टिप्सहरू पनि हामी सेयर गर्छौँ। यो कोर्स अफ स्टडी सहित यहाँले एक्स्ट्रा कुराहरू त्यो कुरा प्राप्त गर्नुहुनेछ। मैले हजुरहरूलाई यो कुराहरू सेयर गरेँ कि वास्तवमा यो पोइन्टमा हजुरले पाउनुहुन्छ दुईवटा पोइन्टहरू हजुरले एक्स्ट्रा हाम्रो अब अहिले कोर्स अफ स्टडी हजुरले हेरिहाल्नु, कोर्स अफ स्टडीमा के देखियो हजुरले हेरिहाल्नुभयो। अब बाँकी रहेको कुराहरू न्युमेरो सिग्नेचर र वास्तु एनालाइज गर्ने कसरी न्युमरोलोजीबाट भन्ने कुराहरू पनि बोनसको रूपमा हजुरले प्राप्त गर्नुहुनेछ। त्यसपछि अर्को रहेको छ किन पढ्ने त यो अहिले कुराहरू हामीले यो किन पढ्ने, यो निकै महत्त्वपूर्ण कुरा छ। ज्योतिषशास्त्र किन पढ्ने होइन, एकदमै हामीले जान्नुपर्ने कुराहरू बुझ्नुपर्ने कुरा छ कि हजुरले किन पढ्ने यो, यसको आधार के छ, यसको अवस्था के छ भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ हेर्नु। त्यही भएर हामी यो किन पढ्ने यसलाई हामी हेर्छौँ कि तपाईँले यो शास्त्र किन पढ्ने त। हेर्नु त, यो पेसागत कक्षा व्यावसायिक अङ्कज्योतिष प्रशिक्षण कक्षा किन पढ्ने? पहिलो कुरा अङ्क ज्योतिषका माध्यमबाट अङ्कका रहस्य स्पष्ट हुन र आफूलाई सर्वप्रथम बुझ्न हेर्नु। जब व्यक्तिले आफ्नो ऊर्जा बुझ्छ, आफूलाई बुझ्छ, तब अरूलाई बुझ्न सहयोग गर्छ हेर्नु। यो प्रकृतिको सिद्धान्त नै त्यही छ कि आफूसँग जे छ अरूलाई त्यही दिइन्छ हेर्नु। आफूसँग धन छ भने अरूलाई सहयोग गर्न सकिन्छ, आफूसँग खुसी छ, आफ्नो शरीरमा खुसी छ आफ्नो भने अरूलाई खुसी नै प्रदान गर्न सकिन्छ। आफूसँग जे छ त्यही भएर त्यो आफूले पहिले बुझ्ने काम चाहिँ हुन्छ हेर्नु। हजुरले बुझ्नु होला कि म अरूलाई पेसागत रूपमा काम गर्छु हो, त्यो कुरा हजुरले गर्न सक्नुहुन्छ, तर वास्तवमा आफूले आफूलाई बुझ्ने कुरामा एकदमै यसले हामीलाई प्रश्न पार्छ। यही कुराहरू हजुरले बुझ्ने कि हामी आफूले आफूलाई बुझ्न सक्ने हुन्छौँ र अरूलाई पनि बुझ्न सहयोग गर्छौँ। अनि प्रोफेसनल न्युमरोलोजी कन्सल्ट्यान्ट बन्न सेवा गर्न यसले सहयोग गर्छ हजुरलाई। र हाल धेरै व्यक्तिको जीवनमा हेर्नुभयो भने केही न केही बेहोसी छ, कन्सियसनेस लेभल कमजोर छ, जीवन के गरौँ कसो गरौँ, धेरै व्यक्तिहरू अप्ठ्यारोमा हुनुहुन्छ अहिले होइन। धेरै व्यक्तिको जीवन निराशा पनि छ, अप्ठ्यारो पनि छ। कसरी उहाँको जीवनमा उहाँलाई बुझ्न सहयोग गर्ने, कसरी पोजिटिभ चेन्ज ल्याउने भन्ने कुरामा यसलाई प्रयोग गर्न सकिन्छ, यो शास्त्रलाई प्रयोग गर्न सकिन्छ र उहाँहरूलाई आफ्नो जीवन बुझ्न र जीवनमा अझै बढी प्रगति गर्न हाम्रो परामर्श लाइफ चेन्जिङ बन्न सक्छ कि हाम्रै कारण धेरै व्यक्तिको जीवनमा राम्रो हुन्छ। यो निकै महत्त्वपूर्ण आधार हो। अनि व्यक्तिको लागि शुभ अङ्क हिजो एकदम सोध्नुहुन्छ व्यक्तिले, अशुभ अङ्क शुभ अङ्क सोध्नुहुन्छ। घर किन्दा, सवारी साधन भयो, मोबाइल लगायतका हरेक व्यवहारमा अङ्कको सही परामर्श अत्याधिक माग रहेको छ। अहिले नेपालमा हजुरलाई भन्यो भने अङ्क हेर्ने पेसागत रूपमा काम गर्ने व्यक्ति धेरै कम हुनुहुन्छ। ज्योतिष शास्त्रमा सबभन्दा बढी हुनुहुन्छ, वास्तुमा अलिक कम र अङ्कमा त अझ कम हुनुहुन्छ। त्यस कारणले हजुरले हेर्नुहोला, ज्योतिष शास्त्रमा पनि धेरै हुनुहुन्छ तर क्वालिटी अझै पनि कम छ। तर पनि न्युमरोलोजीमा र वास्तुमा अझै पनि धेरै कम छ त्यो सेवा प्रदान गर्न सक्ने। त्यही भएर हजुरले यो अङ्कको माध्यमबाट अरूलाई सेवा गर्न सक्ने बन्नुहुन्छ र सँगसँगै समयसँगै आफूलाई दक्ष र योग्य बनाउन हजुरले यो कोर्स लिने यसको यो महत्त्व रहेको छ। र आफ्नो धन, पेसा, पारिवारिक सम्बन्ध लगायत जीवनका सबै पक्ष बुझ्न र सबै पक्ष सुधार गरी सन्तुलित जीवन जिउन र अरूलाई पनि सहयोग गर्न हामीले यो शास्त्र पढ्ने, हजुरले यो पढ्ने आफ्नो लागि पनि हुन्छ, अरूको लागि, किनभने अरूलाई बनाउने भने त पहिले आफू बनेर हो नि। त्यस कारण अरूलाई बनाउने क्रममा आफू पनि बनिन्छ हेर्नु। त्यस कारण आफूलाई बनाउने कोर्स है। हाम्रोबाट नै के लिने भन्ने कुरा पनि यो नयाँ साथीहरूलाई हामी सेयर गर्छौँ। हजुरले कतिजनाले बुझिसक्नु भएको छ। हाम्रोमा सैद्धान्तिक पक्षको साथै प्रयोगात्मक कक्षालाई हामी जोड दिन्छौँ, किनभने हाम्रा अनुभवहरू प्रयोगहरूलाई हामी जोड दिन्छौँ। त्यसले गर्दा हजुरलाई अझै बढी काम गर्न सजिलो हुन्छ, व्यवहारिक पक्षहरू बुझ्न सजिलो हुन्छ। अनि ह्यान्ड्स आउट नोट र पिडिएफ बुक हामी यहाँ दुईवटा पिडिएफ बुक हामीले पुरानो समयमा पढेका किताबहरू हामी दिन्छौँ यहाँलाई। अझ दुईवटा, एउटा त हाम्रो अगाडि साथीहरूले केही कुरा हेरिसक्नु भएको छ, अर्को पनि किताब हामी यहाँ सेयर गर्छौँ कि यहाँलाई यो फाउन्डेसन प्राप्त होस् भनेर दुईवटा पिडिएफ बुक हजुरले नेटमा पाउनुहुनेछ अथवा हामी हजुरलाई सेयर गर्छौँ। यो हजुरले पिडिएफमा प्रिन्ट गरे पनि आफूले राखे पनि यहाँले राख्न सक्नुहुन्छ। ह्यान्ड्स आउट नोट पनि सर्टेन कुराहरूको हुनेछ र संस्थाका प्रमाणपत्र हजुरलाई प्राप्त हुनेछ भने अर्को भनेको यो एडभान्स कक्षा भएको हुनाले हाम्रो जुनसुकै एडभान्स क्लास पनि हजुरलाई भनौँ, चाहे ज्योतिष होस्, चाहे वास्तु होस्, चाहे न्युमरोलोजी होस्, हाम्रो प्रत्येक एडभान्स क्लासहरूमा चाहिँ हजुरले एक पटक भर्ना भएपछि 3 पटकसम्म दोहोऱ्याउन पाउने सुविधा छ हाम्रो। किनभने यो त पढिस् भन्दा पढे मात्रै होइन, हजुरले प्र्याक्टिकल रूपमा काम गर्न सक्नै पर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले यो सुविधा हामीले मुख्य हजुरलाई दिएका छौँ कि हजुरले अब 21 दिनसम्म पढ्नुहुन्छ यो, त्यसपछि फेरि यहाँले प्र्याक्टिस गर्न थाल्नुहुन्छ अनि फेरि नयाँ ब्याच सुरु हुन्छ, नयाँ ब्याच फेरि हजुर जोइन भएर पढ्न पाउनुहुन्छ, त्यसपछि फेरि अर्को जम्मा 3 चोटिसम्म हजुरले दोहोऱ्याउन पाउनुभयो। हेर्नु यहाँले रेकर्ड भिडियो पनि पाउनुहुन्छ सबैका प्रत्येक नयाँ नयाँ क्लासका। त्यस कारणले हामी चाहिँ पढिस् भन्दा पढ्ने भनेर हजुरले होइन, हाम्रा साथीहरू अगाडि बढेर सबैले प्रयोग गर्नुपर्छ हेर्नु यो, किनभने हामी चाहन्छौँ कि हजुरले यसलाई प्र्याक्टिकल रूपमै काम गर्न सक्ने हुनु पर्यो। त्यही भएर हजुरले धेरै साथीहरू एकैचोटिमा बुझ्नुहुन्छ, प्र्याक्टिस गर्न थालिहाल्नुहुन्छ। अब कसैको क्लास छुटेमा, समस्या परेमा, अप्ठ्यारो केही कुरा फेरि म दोहोऱ्याएर लिन्छु, विभिन्न काम गर्दा विभिन्न प्रश्न आयो भन्ने कुरामा काम गर्दा गर्दै पनि हजुरले के गर्न सक्नुहुन्छ, यसमा एडभान्स क्लासमा हजुरले 3 चोटिसम्म पढ्न पाउनुहुन्छ हेर्नु। र अरू कुरा हजुरलाई भनौँ, यो गुरु शिष्य परम्पराको आधारमा हजुरलाई दीक्षा मार्फत गुरु ऊर्जा प्रदान गर्ने। वास्तवमा हाम्रो जुन ऊर्जा रहेको छ, जुन एउटा हाम्रो आधार रहेको छ, हजुरलाई पनि केही मात्रामा होस् भनेर हामी केही कुराहरू यहाँलाई दीक्षा मार्फत पनि हामी यहाँलाई काम गर्न सक्नलाई ऊर्जा प्रदान गर्छौँ। जसमा हजुरले आफूले कर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ, त त्यसमा हाम्रो पनि ऊर्जा सँगसँगै जोडियोस् भनेर हामी केही यो भनौँ न ऊर्जाहरू अथवा गुरु शिष्य परम्परालाई आधार गर्दै हामी दीक्षा प्रदान गर्छौँ हजुरलाई यो अन्तिम एडभान्स क्लासमा। यो पनि रहन्छ। र साथै प्रशिक्षार्थीको क्षमता विकास र सर्वोत्तम हितमा हामी ध्यान दिने। मैले भनिहालेँ कि हजुरले सबैजना, हजुर त हामीभन्दा पनि प्रभावशाली हुनुपर्छ हेर्नु। हजुर यो क्षेत्रमा चाहे ज्योतिष होस्, चाहे वास्तु, चाहे न्युमरोलोजी, अरू कुनै शास्त्रमा हजुर हामीभन्दा पनि अझ प्रभावशाली, हजुरको आफ्नो क्षमता हुन्छ, आफ्नो सोचाइ, आफ्नो व्यवहार, आफ्नो कर्म हुन्छ। हामीभन्दा पनि अझ बढी प्रभावशाली भएर हजुर अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथ हामी यहाँहरूलाई प्रयास गर्छौँ। त्यस कारणले हजुरले प्रयास गर्नु भएमा यहाँले होस्टेमा हैँसे गर्ने हो, हामीले आधार हजुरलाई हामी दिन्छौँ, वातावरण दिन्छौँ, त्यसमा कर्म हजुरले गर्नुपर्छ, यसमा हजुर अगाडि बढ्नुपर्छ र यी कुराहरू यहाँहरूले हामीबाट प्राप्त गर्नुहुन्छ। हामी यसरी हजुरलाई सहयोग गर्छौँ। अब जो व्यक्तिहरू यसमा भर्ना हुन बाँकी हुनुहुन्छ, हजुरहरू यहाँ हामी 30-31 जना छौँ, धेरैजना साथीहरू एडमिसन यहाँ भइसक्नु भएको हुनुहुन्छ र जो व्यक्तिहरू एडमिसन गर्न बाँकी हुनुहुन्छ र यहाँहरूले अब यसैमा यहाँ हजुरले क्युआर कोड देख्नुभयो, एकाउन्ट नम्बर पनि छँदैछ। यसको जम्मा टोटल भ्यालु हाम्रो 10,000 बराबर कोर्स हो यो एडभान्स कोर्स, तर हामीले अहिले स्पेसल अफरमा रु 6,000मा ल्याएका छौँ।
जो जो साथीहरू एडमिसन गर्न बाँकी हुनुहुन्छ हजुरहरूले रु 6000 यहाँले ट्रान्सफर गरेर यो ऊर्जा, यहाँको यो इनर्जी हो, मनी पनि एउटा इनर्जी हो, किनभने यसलाई एक्सचेन्ज भनिन्छ, जसमा हजुरले फ्रीमा पाउनु भएमा त्यो ज्ञान हजुरले प्रयोग गर्दा काहीँ न काहीँ बाधा समस्या हुने गरेको देखियो। त्यसमा हजुरलाई पनि त्यो गुरुको ऋण भनिन्छ नि, पिता माताको ऋण, गुरुको ऋण, कसैको ऋण नलागोस्, किनभने हरेक कुराको मूल्य हुन्छ। यहाँलाई त्यो कुरा अप्ठ्यारो नपरोस् भनेर हामीले यो राखेका छौँ। जसले गर्दा जो जो बाँकी हुनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ, यहाँले रु 6000 यहाँले यही एकाउन्ट नम्बर यहाँ दिएको छ, यहाँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ यसलाई, अथवा हजुरलाई जो पढ्न इच्छुक हुनुहुन्छ बाँकी उहाँले जुन नम्बर हजुरलाई यो लिङ्क आयो, जुमको लिङ्क आयो, त्यही नम्बरमा हजुरले म एडमिसन गर्छु भनेर हजुरले यही एकाउन्टमा यहाँ ई सेवा आइडी पनि छ, एकाउन्ट नम्बर पनि छ, क्युआर पनि छ, यसैमा सेन्ड गर्ने, हजुरले सेन्ड गर्ने र त्यसरी सेयर गर्ने त्यो स्क्रिनसट हामीलाई यहाँ रेकर्ड राख्नुपर्छ। त्यही अनुरोध गर्दै मैले यहाँलाई यही अनुरोध गरेँ कि आफ्नो ज्ञान, सिप र क्षमतामा लगानी गर्नु भनेको वास्तवमा अझ बढी चेतना बढाउनु नै हो, अझ बढी प्रभावशाली बन्नु नै हो। हुँदा यहाँहरू सबैजना विद्वान नै हुनुहुन्छ, अब मैले कुरा यहाँ पनि आफै पनि बुझ्नुहुन्छ, त्यही भएर धेरैजना एडमिसन गरी पनि सक्नुभएको छ। र म यहाँलाई यही आह्वान गर्छु कि हजुरले यसमा अगाडि बढ्नुपर्छ। निकै राम्रो स्कोप पनि छ यसको। पेसागत रूपमा भन्नुहुन्छ भने अहिले एउटै न्युमरोलोजी कन्सल्टेन्ट गरेको हाम्रा साथीहरूले, हामीले पढाएको हामी बरु अलिक कममा सामान्यमा गरिरहेछौँ। अब एउटा न्युमरोलोजी रिपोर्ट हेरेको साथीहरूले 5000 रुपियाँ लिइरहनु भएको छ। हेर्नु, उहाँले अब त्यो फेरि तिर्ने मान्छे नै हुनुहुन्छ। भन्नुको अर्थ के हो भने उहाँलाई फेरि लाइफ चाहिँ राम्रो पनि भइरहेछ। हेर्नु न, मलाई अस्ति एकजनाले सोध्नुभएको थियो, गुरुदेव तपाईँहरू कक्षा हाम्रो फी कति छ न्युमरोलोजी चार्ज गरेको भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि हाम्रो त सिम्पल छ, हामी ज्योतिषशास्त्रको हाम्रो 1100 छ, न्युमरोलोजीको 1500 छ हाम्रो, हामी त्यसैमा काम गर्छौँ भनेको छक्क परेर हाँस्नुभयो। होइन, यो त गुरुभन्दा चेला पो अप्ठ्यारो भयो त, यो त खतरा भयो त, के भयो भनेको, मेरो त फी नै 5000 छ गुरुदेव, म त 5000 लिन्छु, त्यसैमा काम गरिरहेको छु, काम पनि धमाधम भइरहेछ भन्नुभयो। भन्नुको अर्थ के हो भने त्यो त आफ्नोहरूको आफ्नो क्षमता, आफ्नो स्किल, किनभने हामीले हजुरलाई आधार दिने हो, त्यो क्षमता हजुरले आफूले प्रयोग गर्ने हो। त्यस कारणले एकदमै राम्रो स्कोप छ। र व्यक्तिले यो कोर्स गरिसकेपछि हजुरलाई भनौँ कि एकै दिनमा एकजना साथी त्यस्तै अनुभव छ हजुरलाई, अब एकै दिनमा उहाँले मलाई साथीले भन्थ्यो मैले पढेँ गुरुदेव, तर भोलिपल्ट फोन गर्नुभयो र मेरो त हजुरले प्र्याक्टिसमा सुरु हजुरले दीक्षा दिएको भोलिपल्टै मलाई चाहिँ मेरो 5000 इन्कम भयो र मलाई चाहिँ अप्ठ्यारो भयो। अब यो चाहिँ अब जब मैले 5000 6000 रकम तिरेर म गएर आज 5000 तिरेँ, मैले 5000 मैले एकै दिनुभयो, अब मैले बाँचुन्जेल यसलाई प्र्याक्टिस गर्न पाउँछु, अनुभव पनि मलाई धेरै हुन्छ, म त ऋण लाग्छ, त्यस्तो कुरा होइन कि हजुरले हामीले दिइसकेपछि बोलिसकेपछि हजुरलाई पुरा पुरा उरा छ, किनभने हामी अझ बढी हजुर प्रभावशाली भएर काम गर्नुपर्छ भनेपछि यसरी अहिले व्यक्तिहरू हाम्रा साथीहरू काम गरिरहनु भएको छ। अब होइन मसँग पैसा छ टन्न, मलाई पैसा पनि कमाउनु पर्दैन, म आफ्नो कुनै पेसा मेरो सेवामा अरूलाई म सेवा गर्छु भन्नुहुन्छ भने पनि हजुरले के गर्न सक्नुहुन्छ, यसलाई आफ्नो सेवामा, आफ्नो कुन कम्युनिकेसनको लागि अथवा अरूको सेवाको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ हेर्नु। त्यही भएर जो यसमा अगाडि बढ्न चाहनुहुन्छ मैले यहाँलाई यही अनुरोध गरेँ, हजुरले यही एकाउन्ट नम्बरहरू यहाँले स्क्रिनसट गरेर राख्ने अथवा हजुरले वाट्सएपमा हामीलाई जुम लिङ्क हजुर जुनबाट आएको थियो त्यसैमा एडमिसनको लागि भनेर यहाँले मेसेज गर्नुभएमा पक्कै पनि यहाँले अध्ययन गर्न यसमा अगाडि बढ्न सक्नुहुन्छ। तर केही छैन, हजुरले 2 दिनको हाम्रो क्लास फ्री वेमा छँदैछ र जो साथीहरू फ्री वेमा मात्रै बस्न चाहनुहुन्छ भने पनि हजुरले भोलि पनि क्लासमा बस्नुहोला। पर्सिदेखि हाम्रो पेड कोर्स सञ्चालन हुन्छ। त्यस कारणले यहाँले हाम्रो अनुरोध छ कि वास्तवमा राम्रो कुरामा सही डिसिसन गर्नुपर्छ कि राम्रो कुरा भएको हुनाले यो पढ्ने आफ्नो ज्ञान बढाउने हुनाले पुरा पुरा प्रयोगात्मक कक्षा हाम्रो हुनेछ कि प्र्याक्टिकल सिद्धान्त त हजुरले विषयमा पनि साथीहरूले पढ्नुभएको छ, तर हामी यहाँ प्रयोगात्मक कुरा गरेर कसरी काम गर्न सक्ने त्यो तरिकाले हामी अगाडि बढ्छौँ। ल, यही कुराहरू मैले यहाँलाई सेयर गरेँ। समय पनि हाम्रो सकिन आँटेको छ र अन्तिममा यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि छ। हामीले यहाँहरू आइदिनु भयो, केही कुरा सुनिदिनु भयो र भोलि पनि हाम्रो कक्षा रहनेछ कि हामी भोलि पनि कक्षामा रहन्छौँ र कन्टिन्यू हाम्रो क्लास रहन्छ। र हजुरले जो जो फ्रीमा बस्न चाहनुहुन्छ उहाँले फ्रीमा भोलि पनि फ्रीमा बस्दा भयो, किनभने केही कुरा होस् भन्ने हामी चाहन्छौँ, हजुरलाई केही कुरा सेयर गर्न चाहन्छौँ। यहाँसँग समय छ भने आउनुहोला, भोलि पनि बस्नुहोला। साथै हाम्रो अरू साथीहरू जुन एडमिसन गर्ने साथीहरू, एडमिसन गर्न चाहने साथीहरू त निरन्तर बसिहाल्नुहुन्छ।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। र आज हामीले महत्त्वपूर्ण कुरा के गर्यौँ, थोरै म यहाँलाई आज कक्षाको बारेमा केही कुरा समराइज गर्न चाहेँ। हामीले के कुरा पढ्यौँ त भन्दा अङ्क ज्योतिष भनेको अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र रहेको छ र यसले हाम्रो जन्ममितिले हामी कुन जन्ममितिमा जन्म्यौँ, अनि त्यसपछि हामी के कुरा गर्दैछौँ अथवा हाम्रो अहिले हामी कुन अङ्क प्रयोग गर्छौँ त्यसले हामीलाई असर गरिरहेको हुन्छ। यी दुईटै कुरालाई बुझेर हामीले अगाडि बढ्ने हो भने निकै राम्रा कर्महरू हाम्रो हरेक पक्षमा सुधार गर्न सकिन्छ भन्ने कुराहरूले गर्छ। हजुरले यही कुराहरू बुझ्ने कि अङ्क ज्योतिष भनेको अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो र यसले हाम्रो जन्ममितिले जे कुरा बताउँछ त्यो पहिचान पनि गरिन्छ। हेर्नु त आफ्नो मूलता प्रकृति के रहेछ, मेरो विशेषता के रहेछ, मेरो राम्रो कुरा के रहेछ, मेरा योगहरू के रहेछन्, मैले के गर्नुपर्ने रहेछ, एउटा आफ्नो बारेमा बुझ्ने, आफ्नो ऊर्जा बुझ्ने एउटा महत्त्वपूर्ण फाउन्डेसन दिन्छ हाम्रो जन्ममितिले, त्यो अङ्कले हामीलाई दिन्छ भने अब कसरी सही अङ्क, शुभ अङ्क, आफ्नो ऊर्जासँग म्याचिङ हुने अङ्क हामीले आफ्नो मोबाइल नम्बरमा, आफ्नो नाममा, आफ्नो हरेक प्रयोगात्मक रूपमा यसलाई गर्न सकिन्छ भन्ने आधार यसले तयार गर्छ। त्यो कुरा बुझेपछि हाम्रो जीवन अझ बढी बेटर हुन्छ, जीवन बुझ्न सजिलो हुन्छ। र साथै हजुरले त यो कुरा पढेर यो पेसागत कोर्स भएको हुनाले हजुर अगाडि बढ्ने कि यही कुरा बुझेर यही कुरा पढेर हजुर अझ बढी अरूलाई परामर्श दिन सक्ने हुने। यो कोर्स त्यो खालको कोर्स हो कि एडभान्स लेभलको कोर्स हो। बेसिक कुराहरूलाई हामी अझ बढी गहन तरिकाले हेरेर त्यसमा अझ हामी बेसिक कुरादेखि नै फाउन्डेसन उठाउँदै उठाउँदै र त्यसमा केही प्रयोगात्मक कुरा थप्दै थप्दै हामी अझ बढी प्रभावशाली भएर निस्किन्छौँ। यही कुरा मैले यहाँलाई अनुरोध गरेँ। र जो साथीहरू हुनुहुन्छ हजुरहरूमध्ये आज कक्षाको बारेमा यहाँले हेरिहाल्नुभयो, साथीहरू यहाँहरू हुनुहुन्छ। अब आजको सर मैले यहाँलाई समराइज अगाडिको हामीले सर पढेको कुरा म यहाँलाई सेयर गरेको छु। हामीले के पढ्यौँ भन्ने कुराहरूमा सुरुमा हामीले आज कक्षा सुरु गरेका थियौँ कि हामीले हाम्रो बारेमा केही कुराहरू राख्दै सुरु गरेका थियौँ। हजुर, आजको समराइज हामीले कक्षामा हामीले सर मैले यहाँलाई जो साथीहरू ढिलो आउनुभएको थियो उहाँलाई समस्या थियो, मैले उहाँलाई सेयर गरेँ। हामीले यो नेपाल ज्योतिष.कमद्वारा आयोजित फ्री वेबिनार कार्यक्रम आज र भोलि रहनेछ। पर्सिबाट हाम्रो निरन्तर पेड कोर्सहरू सञ्चालन हुनेछ। न्युमरोलोजी सम्बन्धी कक्षा रहनेछ जुन 21 डेज हाम्रो रहनेछ र यसमा तपाईँहरू दक्ष रूपमा एउटा महत्त्वपूर्ण आधार हजुरलाई प्राप्त हुनेछ। कसरी कन्सल्टेन्ट बनेर सेवा गर्ने अथवा अङ्क आफ्नो लागि भए पनि कसरी अझ बढी बुझ्ने, प्रयोग गर्ने, अझ गहिरो रहस्य पत्ता लगाउने कुराहरू यसबाट हुन्छ। र प्राविधिक रूपमा नेपाल ज्योतिष परिषदले सहयोग गरेको छ भने आयोजक रहेका छन् नेपाल ज्योतिष.कम र एचएस फाउन्डेसन नेपाल। त्यसपछि हाम्रो बारेमा केही कुरा सेयर गरेका थियौँ। साथसाथै हामीले अङ्कको बारेमा, अङ्क भने के रहेछ भन्ने बारेमा सर हेरेका थियौँ, जसमा अङ्क ज्योतिष भनेको अङ्कको ऊर्जा र प्रभावको अध्ययन गर्ने शास्त्र हो भन्ने कुरा हामीले गरेका थियौँ, जसमा हाम्रो जन्ममितिको अङ्क, हाम्रो नामको अङ्क र हामीले प्रयोग गर्ने अङ्कले हामीले असर गरिरहेको हुन्छ। यसले हाम्रो भाग्य भविष्य राम्रो बनाउन सहयोग गर्छ, हाम्रो विगत कर्म सञ्चित कर्म बुझ्न सहयोग गर्छ भन्ने कुराले गर्छ। हाम्रो विगतमा के गर्यौँ, के लिएर आयौँ, त्यो विगतको अनुसार हो नि त्यो हाम्रो जन्म हो नि त, त्यो कुरा बुझ्नलाई सहयोग गर्छ। अनि अझ बढी जीवन सहज हुन्छ, हाम्रो भविष्य राम्रो हुन्छ। किन भने अगाडि कर्म पनि बुझ्यौँ हामीले, वर्तमान कर्म पनि राम्रो भयो, अनि भविष्य हाम्रो राम्रो भएर कसको राम्रो हुन्छ। यो कुरा एकदमै हामीले बुझ्नुपर्छ कि अङ्कल यही कुरा गर्छ कि तिम्रो वर्तमान जीवनलाई एकदम राम्रो बनाऊ, सुन्दर बनाऊ, सकारात्मक बनाऊ, सेवा भाव राख भनेर हामीलाई बारम्बार भन्छ। त्यति गर्ने बित्तिकै, त्यो क्षमता हुने बित्तिकै हेर्नु भविष्य आफै राम्रो बनिहाल्छ। Numerology is the study of numbers, their energy, vibration and how they affect us भन्ने कुराहरू हामीले यही पढेको हो। यसको अङ्कको जहिले पनि अङ्कले हामीलाई सम्बन्ध स्थापित गरिरहेको हुन्छ, अङ्कले हामीलाई सम्बन्धको लागि आधार तयार गरिरहेको हुन्छ।
यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरा हो। युनिभर्सले जहिले पनि हामीसँग नम्बरको माध्यमबाट कुरा गर्न चाहन्छ, सम्पर्क स्थापित गर्न चाहन्छ, हामीलाई केही कुरा बुझाउन चाहन्छ। आऊ मसँग कुरा गरेर म तिमीलाई धेरै कुरा बताउन खोज्छु भन्ने कुरा गर्छ। अब हामी बेखबर हुनु भएन, त्यसो कुरालाई पनि हामीले बुझ्नु पर्यो र त्यसलाई आफ्नो जीवनमा बुझेर अझ बढी राम्रा कामहरू गर्नु पर्यो, कन्सियस हुनु पर्यो भन्ने कुरा गर्छ। हामी बेखबर हुनु भएन। र हामीले आफ्नो ऊर्जा, मानव ऊर्जाको बारेमा हामीले छलफल गऱ्यौँ, आज पढ्यौँ। त्यसै गरेर हाम्रो अङ्कज्योतिषको हाम्रो प्रारब्ध कर्म, हाम्रो जुन विगत तिनवटा कर्म मैले भने, मुख्य प्रारब्ध कर्म, वर्तमान गरिने कर्म, विगत कर्म, सञ्चित कर्म र हाम्रो भविष्य भन्ने कुरा गरेँ। यी दुईटा कुराले हाम्रो सञ्चित कर्म र अहिले कर्मले प्रभाव पार्छ भन्ने कुरा पनि गरेँ हजुरलाई मैले। यो निकै महत्त्वपूर्ण छ आधार। र हाम्रो जन्म भइरहन्छ, यो कुरा पनि हजुरले बुझेर जाने कि हाम्रो जन्म भइरहन्छ, फेरि फेरि हामी जन्मनुपर्छ र हाम्रा प्रत्येक कर्मका हाम्रा गुणहरू, हाम्रा अवगुणहरू आत्मामा सङ्ग्रहित भएर रहेका हुन्छन् र त्यही हाम्रो आत्माको क्वालिटी अनुसार हाम्रो कस्तो ठाउँमा जन्म हुने, कुन समयमा जन्म हुने, कुन ठाउँमा जन्म हुने, कस्तो परिवारमा जन्म हुने, कस्तो प्राप्त हुने कुरा हामीले लिएर आउनुपर्छ। त्यस कारणले यो हाम्रो आत्मामा हाम्रा हरेक क्रियाकलापका रेकर्ड रहेका हुन्छ। यो कुरा शास्त्रले गरेको छ र त्यो अङ्कले हामीलाई बताउँछ, हेर्नु तिम्रो संयुक्त कर्म के थियो, यसले बताउँछ हामीलाई र अझ हाम्रो प्रारब्धलाई पनि कन्सियस बनाउँछ। त्यस कारणले अङ्क ज्योतिषले हाम्रो सञ्चित कर्ममा हामीले के लिएर आयौँ त्यो कुरा पनि बताउँछ र साथसाथै तिम्रो अहिले कर्मलाई कसरी राम्रो भयो त्यो कुरा पनि बताउँछ। किनभने दुइटै कुरा यसले बताउँछ। त्यही भएर हामीले अध्ययन गर्ने यो कुरा हामीले पढेका थियौँ। र भोलि हामी केही वेदका कुराहरू, जसमा हामी वेदका मुख्य तीन खण्ड रहेका छन्, उपासना खण्ड, ज्ञान खण्ड र कर्मखण्ड भन्छ। यसले के भन्न खोजेछ अझ केही गहिराई रूपमा केही फाउन्डेसन हामी बुझ्छौँ। भोलिको हाम्रो यो कक्षा रहनेछ। आज चाहिँ हामीले यति कुराहरू गऱ्यौँ। ल, यहाँहरू आउनुभयो, क्लास लिन पाइयो। जो साथीहरू आज नयाँ हुनुहुन्छ भोलि पनि हजुरहरू आउनुहोला। र जो साथीहरू मैले अघि देखाएको थिएँ एडमिसन गर्न बाँकी हुनुहुन्छ, कन्टिन्यू गर्न चाहनुहुन्छ, उहाँले एडमिसन गर्न सकिहाल्नुहुन्छ। मैले यहाँलाई सेयर पनि गरेको थिएँ, धेरैजना साथीहरूले गरी पनि सक्नुभएको छ। त्यही अनुरोध गर्दै अन्त्यमा यहाँहरू आइदिनु भयो, हाम्रो केही कुरा सुनिदिनु भयो, यहाँहरूले आफ्नो बहुमूल्य समय निकाल्नुभयो। समय थिएन होला हजुरहरूको, अब के गर्दै हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो। यति हुँदाहुँदै पनि केही समय निकालेर हाम्रो कुरा सुनिदिनु भयो, केही कुरा बुझ्नुभयो र भोलि पनि हामी केही कुरा छलफल अझ गहिरा कुराहरू गर्छौँ, अझ बढी बुझ्न यहाँ सजिलो होस् भन्ने कुराहरू गर्छौँ। यति भन्दै हाम्रो समय सकिएको छ। अब हाम्रो क्लासमा हामी दोहोरो अन्तर्क्रिया गर्छौँ। अहिलेको समयमा चाहिँ हजुर केही भन्न चाहनुहुन्छ, केही एन्ड्रेस हजुरले गर्दा पनि हुन्छ, केही चाहनुहुन्छ भने, अन्यथा अब हामीले आज त सेयर गर्ने हजुरले बुझ्ने कुरा बढी थियो र भोलि र पर्सिबाट हामी दोहोरो अन्तर्क्रिया हुन्छ। हाम्रो 50 एक घन्टामा 50 मिनटको प्रेजेन्टेसन हुन्छ र जसमा 10 मिनट चाहिँ हजुरले कुराहरू आफ्नो सेयरहरू गर्न, अन्तर्क्रिया गर्न पाउनुहुन्छ। त्यो कुरा पनि सँगसँगै रहनेछ, किनभने एकहोरो मात्रै त कुरा सुनेर मात्रै पनि गाह्रो हुन्छ। हजुरले पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ, प्रश्नहरू गर्न पाउनुहुन्छ भन्ने अनुरोध गर्दै समय हाम्रो आजको सकिएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ, यहाँहरू आइदिनु भयो। यहाँहरूको आजको दिन शुभ रहोस्, साथै यहाँहरूको सम्पूर्ण जीवन नै शुभ रहोस् जो आज मात्रै आउनुभएको छ, भोलि पनि आउनुहोला र निरन्तर अगाडि बढ्ने हाम्रो यो प्रयासमा साथ दिन हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्री कृष्ण।